स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाई बुनाई च्यानलमा। म आज फेरि पनि यही बन्दै गरेको हाइनेकको भाग 3 लिएर उपस्थित भइसके। भाग 3 मा मैले अगाडि पछाडिको भाग जोड्ने र गला बुन्ने तरिका सिकाउँदैछु। यो हाइनेकको मैले काखी काटेको भाग 2 मा राखेको छु भने आज कुम जोड्ने भागमा जोडेर काखीको भागदेखि माथितिर कति बिनेको छु त्यो पनि हजुरलाई नापेर देखाउँदैछु। यदि हजुरहरू भर्खर मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस् र यदि हजुरलाई मेरो भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। मैले काखी काटेको भागदेखि कुम जोड्नेसम्मको भागमा कति इन्च बनाएको छु त्यो हजुरहरूलाई नापेर देखाउँदैछु। मैले भनेको थिएँ कम्तीमा पनि एक बिट्टा ओभर बनाउनु होला भनेर मैले यसमा एक बिट्टा मात्रै बनाउँदैछु। यी अगाडि पछाडिको बराबर छ, बुनाइ पनि पछाडि सबै घर सुल्टै सुल्टो छ र अगाडिपट्टि थोरै डिजाइन बनाएर फेरि यो कुमकुमको भागमा पनि डिजाइन बनाएको छु। मैले काखी काटेदेखि ठिक 6 इन्च बनाएको छु। काखी काटेदेखि माथितिरको भाग 6 इन्च बनाएर मैले कुमको भागसँग जोड्दैछु। अब कुमको भाग जोडिसकेपछि बीचको घरहरूलाई नै गलाको घर टिप्नुपर्ने हुन्छ। अब मैले अगाडि पछाडिको बराबर गराएको छु। यो पछाडिपट्टिको हो र यो अगाडिपट्टिको हो। अब कुम जोड्ने बेला यसरी सुरुमा पछाडिपट्टिको भाग यसरी राख्ने, त्यसपछि यो पछाडिपट्टिको भाग राख्ने बेला उल्टोलाई मुनि गराउने र सुल्टोलाई माथि गराउने, त्यसपछि यो फेरि जुन अगाडिपट्टिको भाग छ अगाडिपट्टिको भागलाई सुल्टोलाई मुनि गराउने र उल्टोलाई माथि गराउने यसरी। अनि मैले यसमा 20-20 घर टिप्ने छु, 20 घर यसको टिप्ने छु र 20 घर योपट्टिको टिप्ने छु। अनि बिचमा मेरो जति घर छ त्यति घरभरिलाई मैले गलाको सेप बनाउने छु। मेरो योपट्टि खुल्ला छ, योपट्टि बन्द छ, त्यसैले मैले अब योपट्टिको यो भागको र यो भागको जोड्नु पर्ने हुन्छ। त्यसैले योपट्टिको घरभरिलाई मैले यो काँटीमा टिपेर सार्छु यसरी। सबै यो काँटीको यसमा राख्दैछु मैले। यसरी मैले सबै यसमा राखेँ। अब यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। टिपिसकेपछि अब योपट्टिको घर र योपट्टिको घरलाई एकै ठाउँमा जम्मा गर्नुपर्ने हुन्छ। जम्मा मैले यही काँटीमा जम्मा गर्छु, योपट्टि फर्काएर यसरी। अब एक घर यो काँटीको अनि एक घर यो काँटीको। अब यही काँटीमा जम्मा गर्ने, एक घर यो काँटी, एक घर यो काँटीको, यसरी एउटै काँटीमा पालो पालो गरेर जम्मा गर्ने। मैले यसरी नै कुम जोड्ने तरिका अन्य स्वेटरहरूको बुनाइमा पनि सिकाएको छु। यसरी सबै एउटा काँटीमा जम्मा गर्ने। यसरी यसमा जम्मा गरिसकेपछि अब यी घरहरूलाई बुन्नुपर्ने हुन्छ। योपट्टि धागा छ। अब सुरुमा दुई घरलाई एक घर बनाउने, एक दुई, उल्टोपट्टि नै भिन्ने यसरी। त्यसपछि यो घरलाई यसैमा राखेर तीन घरलाई एक घर बनाउँदै जाने, यी एक एक दुई तिन, तीन घरलाई एक घर, फेरि यो घरलाई यसैमा राख्ने अनि एक दुई अनि तिन, तीन घरलाई फेरि यसरी। ए अब ती तीन घरलाई एक एक घर बनाउँदै जाने। यसरी जोडेर सक्ने। जुन यो टिपिएको घर थियो त्यो टिपिएको घरहरू मात्रै यसरी बुन्ने। त्यसपछि अब योपट्टिको घरलाई यसरी सरासर यही काँटीमा मैले सार्छु। यसरी यसमा राखिसकेपछि अब फेरि योपट्टिको र योपट्टिको जोड्नुपर्ने हुन्छ। अब फेरि यसलाई योपट्टि फर्काउने अनि टिप्नुपर्ने छ। अब यसरी फेरि यसमा घर टिपिसकेपछि अब योपट्टिको पनि सेम योपट्टिको जोडे जसरी जोड्नुपर्ने छ। सुरुमा दुई घरलाई एक घर बनाउने, यही उल्टो बुनाइबाट दुई घरलाई एक घर, त्यसपछि तीन घरलाई एक घर बनाउँदै लैजाने यसरी। ए यसरी अब यति भइसकेपछि हजुरसँग यदि तार काँटी छ भने तार काँटीले बनाउनुहोला, यदि तार काँटी छैन भने यसरी नै 3वटा काँटी या 4वटा काँटीले बिन्न सक्नुहुन्छ। अब एक घर उल्टो एक घर सुल्टो बनाउनु पर्नेछ। गलाको बर्डर बिन्नलाई एक घर सुल्टो एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो। यसरी नै अब यो लाइन पुरा गर्नुपर्नेछ। यसरी यो काँटीले बिनेर सकाउने, त्यसपछि यो काँटी यत्तिकै रहन्छ। अब फेरि यो काँटीले यो पट्टिको बुन्न सुरु गर्ने। हजुरसँग गोलो काँटी छैन भने यसरी बिन्नुहोला। एकचोटि एक काँटीको सक्ने, फेरि त्यही जुन काँटीले सकिन्छ अर्को काँटीले यसरी नै बुन्न सुरु गर्ने। र अहिले 3 काँटीले पनि अझै हुन्न भने 4वटा काँटी यसरी नै राखेर घुमाउँदै बिन्न सक्नुहुन्छ। हजुरले यो हाइनेकको डिजाइन बनाउन एकदमै सजिलो तरिका अपनाउनु पर्नेछ। यसरी नै सुरुमा अगाडि पछाडि बराबर गरेर बिन्ने अनि कुम जोड्ने, कुम जोडिसकेपछि बीचमा जति घर बच्छ त्यही घरलाई सरासर बॉर्डरको डिजाइन गरेर बिन्नुपर्ने हुन्छ। म यसलाई अब यसरी नै पुरै राउन्ड मैले बॉर्डरको डिजाइन बनाउँदै बिन्दै गर्छु। यसरी। अब यति काँटी सक्यो, फेरि यो जुन काँटी रहेको छ यही काँटीले फेरि योतिर बिन्दै आउनुपर्नेछ। अब मैले यसमा यो 10 नम्बरे नै छ मेरो, 10 नम्बरे तार काँटीले बिन्छु। यो 3वटा काँटीले भन्दा यो तार काँटीले एकदमै सजिलो हुन्छ, त्यसैले अब मैले यो तार काँटीले बिन्दैछु। मैले सबै यो भएको घरभरिलाई यही काँटीले बिनेर सकाउँछु। यसरी मैले तार काँटीले बिन्दैछु। अब यो एक साइडको धागो चुडाउनु पर्ने हुन्छ। यो धागो चुडाएर यत्तिकै रहन्छ। अब यसरी नै गोलो बनाएर बिन्दै जानुपर्नेछ। यसरी तार काँटीले एकदमै सजिलो हुने गर्छ। अब फेरि यो बुन्नुपर्ने घरलाई योतिर राख्ने, त्यसपछि यसले सरासर बिन्ने। यसरी नै अब जत्रो गला आफूलाई मनपर्छ त्यत्रै बनाउनु पर्नेछ। म यसरी नै सबै ठाउँ घुमाएर बिनिरहन्छु। एक घर सुल्टो छ, अर्को घर उल्टो छ। यसरी नै मैले यतिसम्म बिनिसकेको छु, एक घर उल्टो एक घर सुल्टो गराएर। हजुरलाई यदि योभन्दा अझै लामो मनपर्छ भने लामै बनाउन सक्नुहुन्छ। मैले यति नै बनाउँछु। यति बनाएपछि आवश्यक परेमा यसरी फोल्ड गरेर पनि लगाउन सकिन्छ र यदि पुरै यसरी माथितिर गराएर लगाउँदा पनि एकदमै राम्रो हुन्छ। मैले यो गलाको बॉर्डर कति बिने म यो पनि हजुरलाई नापेर देखाउँदैछु। मैले अझै बिट मारेको छैन। मैले 3.5 इन्च गलाको यो माथिल्लो भाग बॉर्डर बनाएको छु। यसलाई बॉर्डर भनिन्छ। गलाको सेप यही भइहाल्यो। अब यो हेर्दामा यति सानो देखिन्छ तर लगाउने बेला यति धेरै तानिने गर्छ। अब यो माथिल्लो भाग, अब हाइनेकको माथिल्लो गला मैले बन्द गर्दैछु। यति नै बनाउँछु। मैले 3.5 इन्च बॉर्डर भाग बुने। अब म बन्द गर्दैछु। अब यसलाई दुई घरलाई एक एक घर बनाउँदै जानुपर्नेछ अन्तिममा बन्द गर्ने बेला। यसरी यो सुल्टोपट्टि गुवाबेर मैले दुई घरलाई एक घर बनाउँछु। त्यसपछि फेरि यसैलाई यसमा राख्छु। फेरि यसैलाई यसमा। अब सबै घरलाई यसरी नै बिन्दै लैजानु पर्ने हुन्छ। यो यत्तिकै लुज लुज गराएर बिट मार्दै जानुपर्नेछ। यसरी म सबै घर मारेर सक्छु। यसरी नै यसरी सबै सकाउनु पर्नेछ। दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर यो गला बुनिसकेपछि धेरै कसिलो पनि बनाउनु पर्दैन र धेरै लुज पनि बनाउनु पर्दैन। यदि हजुरको यसमा धेरै घर छ भने गला कसिलै बनाउनु होला र यदि घर ठिक्कको टाइट बुन्नु भएको छ भने यो गलाको भाग लुज लुज बनाएर बुन्नु पर्नेछ। यति भइसकेपछि अब यसलाई यसमा राखेर मैले क्रुसले तान्दैछु। यसरी यति भइसकेपछि यसलाई यसरी फोल्ड गरेर लगाउन पनि सकिन्छ। अब मैले यसको उल्टोपट्टि गराएर यो काखीदेखि मुनिको भाग सिलाउँछु। यो काखीको भागमा बाहुला जोड्नु पर्नेछ। यो मुनिको जति छ यो भागभरि सिलाउँछु म। धागोलाई सियोमा राख्ने, त्यसपछि सिलाउने।
यसरी यो मुनिको भाग राम्रोसँग जोड्ने अनि यहाँदेखि सिलाएर लैजाने। यसरी यसरी सिलाउँदै लगेर जुन यो काखीको भाग छ, यो काखी काटेको भागसम्म यो भागभरि पुरै सिलाउने। यसरी नै सबै सिलाएर सक्ने। अब योपट्टि जसरी सिलाए अर्कोपट्टि पनि मैले यसरी नै सिलाउँछु। हेर्नुस्, मैले दुवैपट्टि सिलाएर सकिसकेँ। यो उल्टोपट्टि भयो। अब यसलाई सुल्टोपट्टि फर्काउनु पर्ने हुन्छ। यसरी यो सुल्टोपट्टि। अब यसको बाहुला जोड्नु पर्नेछ। यसरी नै बनाउनुहोला। गलाको सेप अनि कुम जोड्ने तरिका र यो साइडको सिलाउने तरिका। हजुरलाई आजको यो बुनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र अझैसम्म पनि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। मैले योभन्दा पछिल्लो भागमा बाहुलाको डिजाइन र यो हाइनेकको अन्तिम भाग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।